यो माथिको एकदम पुरा कुट छ भने तल तल छाउराहरू छन्। हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। आज म तपाईहरूलाई अघिल्लोचोटि हामीले देखाएको भिडियो जुन मुडेघार हामीले देखाएका थियौँ, आज म त्यो मुडेघारमा मह काट्दैछु। हाम्रो यो मुडेघार जुन मैले अघिल्लोचोटि हामीले यो मुडेघारमा मौरीहरूलाई कसरी आकर्षण गरिन्छ भनेर भिडियो राखेको थिएँ, म यसलाई खोल्दैछु। हाम्रो यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो एकदम यो नयाँ चाका हुन्। यहाँ एकचोटि पहिला यो मौरी नै थिएनन्, यो घार यहाँबाट मौरीसहित मह पनि चोरेर खाएका थिए। अहिले भने फेरि यसरी पाना लगाइसकेर पनि यति मह उत्पादन गरिसकेका छन्। अब हामी यो भित्रीसम्म हेर्नेछौँ कति मह छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यो तल एकदम यो छाउराहरू पनि छन्। हामी पछि यो माथिको मह मात्र निकालेर यो छाउरालाई फेरि यही घारमै राखिदिन्छौँ, अथवा अर्को अलिकति मौरीका छाउराहरू कम भएको घारमा पनि राख्न सकियो। यो माथिको एकदम पुरा कुट छ भने तल तल छाउराहरू छन्।
यो मैले अर्को घारको फ्रेम निकालेको। अब हामीले यहाँबाट मह निकालेपछि यो बाँकी यस्तो छाउरा यसरी यो हामीले अलग्गै राखेर यो छाउरा कुनै चाहिँ त्यही घारमा लगेर राखिदिन्छौँ भने अलिकति यो घारमा मौरी एकदम कम भएको हुनाले यो मैले पहिला पनि यस्तै राखिदिएको थिएँ। यहाँ अलिकति माथिका निकालिसकेछ, यहाँ कोही चल्दै पनि छन्, यो निस्किँदै पनि छन्। त्यसैले अब बाँकीलाई चाहिँ म केही यसमा सेट गर्छु भने बाँकी लगेर त्यही घारमा राख्छु। अब हामीले यो जुन माथि मह थियो तल यो बाँकी रहेका छाउरालाई छोटो रहेछ यसरी नै राखिदिन्छौँ।